साथीहरू, यो सिंहको ट्याटु हेर्दाखेरि कसैले जिउमा रहरले खोपे जस्तो देखिन्छ, तर त्यो होइन। यो चाहिँ झिलझिल झिलझिल प्रकारको एक प्रकारको खटिरा आउँदो रहेछ शरीरमा। त्यो खटिरालाई एक छेउबाट अर्को छेउमा गएर नजोडियोस् भन्नेको लागि चाहिँ नि यो प्रकारको ट्याटु चाहिँ शरीरको दुई भागमा बनाइँदो रहेछ। अनि यो चाहिँ उपचार विधि चाहिँ के हो भन्दाखेरि हाम्रो बाउबाजेले मान्दै आएको, गर्दै आएको, जनै खटिरा आउँदाखेरि यो प्रकारको विधिले बाउबाजेले उपचार गर्दथ्यो रहेछ। यसमा निमको पत्ताले नुहाउने, बेसारको पानीले नुहाउने गरेर चाहिँ मान्दै आउँदथ्यो रहेछ। अनि बाउबाजेको त्यो विधिलाई पनि कदर गर्दै मैले चाहिँ डाक्टरको दबाई पनि खाँदै अहिले उपचार गरिराखेको छु। हिजो अस्तिभन्दा मेरो जिउमा चाहिँ अलिकति कम भएको छ, अस्तिभन्दा सुकेर गएको छ होइन। बाउबाजेको विधिलाई नै अप्नाउनु पर्छ, किनभने बाउबाजे पनि गलत त होइन, उनीहरूले पनि सही कुरा नै गर्दै आएको, डाक्टर नआउँदाखेरि उनीहरूले नै काम गर्दै।